कुम्भ राशि। कुम्भ राशिका जातकहरूको लागि यो महिना धन व्यवस्थापन, सृजनात्मक बोलीको प्रभाव र व्यक्तिगत पहिचानको पुनर्मूल्याङ्कनको अवधि हुन सक्नेछ। तसर्थ बृहस्पति दोस्रो भावमा अस्त ग्रहहरूको गोचरले वित्तीय र वैदिक क्षेत्रमा भने दोहोरो प्रभाव पर्न सक्नेछ। दोस्रो भाव अर्थात् लग्ने शनि र सूर्य अस्त हुँदा आर्थिक मामलामा अत्यन्तै सावधानी बरत्नुपर्नेछ। तपाईँको पेसा, व्यवसाय र आर्थिक अवस्थामा भने केही अचानक अवरोधहरू आउन सक्नेछन्। घर व्यवस्थापनमा केही बाधा र अप्ठ्यारा पक्षहरू हुन सक्नेछन्। विश्व परिप्रेक्ष्यमा भएका युद्धहरूको कारणले गर्दा मानसिक अशान्ति र पीडाहरू पनि हुन सक्ने अवस्था रहेको छ। तसर्थ तपाईँ आफूले योजना बनाउँदा एकदम बुद्धि पुर्याएर बनाउनु भएको खण्डमा बडा उपयोगी हुन सक्नेछ। लग्नको राहुले दर्शकवृन्द कहिलेकाहीँ मानसिक अशान्ति र पीडा ल्याउन सक्नेछ। निर्णयमा केही अलिकति अप्ठ्यारा पक्षहरू नल्याउला भन्न सकिँदैन। दोस्रो भावको अस्त शनिले वाणीमा दोष र खानपानमा गडबडीले गर्दा स्वास्थ्यमा केही अप्ठ्यारा पक्षहरू पनि लिन सक्ने हुनाले सात्विक आहार र मौन व्रतको अभ्यास गर्नु लाभप्रद हुनेछ। प्रेम, परिवार र व्यक्तिगत सम्बन्धमा पञ्चम भावको बृहस्पतिले वैदिक र तार्किक आधारलाई बलियो बनाउनेछ। सन्तान पक्षबाट सुखद पक्षहरू मिल्न सक्ने अवस्थाहरू रहेको छ। अनि साथसाथै दर्शकहरू पारिवारिक सुख शान्ति समृद्धि रहन सक्ने अवस्था रहेको छ। शिक्षा, वैदिक र विकास र अध्यात्म दर्शकवृन्द, पञ्चम भावमा बृहस्पति रहेको कारणले गर्दा विद्यार्थीहरूको लागि साक्षात वरदान हुन सकिन्छ। कला, विज्ञान र बैंकिङ अनि दर्शनका लागि विद्यार्थीहरूको लागि पनि प्रतिभा राम्रोसँग प्रस्फुटन हुन सक्ने अवस्था रहेको छ। शिक्षा, स्वास्थ्य, काम, कमाई, साथ सफलता, समृद्धि, उन्नतिहरूबाट भने राम्रो सफलता मिल्नेछ भन्दै म कुम्भ राशिको भिडियोबाट बिदा हुन्छु। जय होस्, नमस्कार।